कसैले हाम्रो कोर्स चाहिँ यतिकै म्यानुअली पे गरेर किन्नुभयो भने चाहिँ कुनै ब्याङ्क क्युआरमा पहिले पठायो, त्यसमा चाहिँ तपाईँले पैसा पठाएर मलाई चाहिँ पठाउनु भएछ, दाइ यो स्क्रिनसट भयो मलाई कोर्समा एड गरिदिनु, उनीहरूले कसरी चाहिँ युज गर्नुहुन्छ अहिलेको लागि है, हाम्रो वेबसाइटबाट गर्नु होला। मेन क्रोममा जानु होला, क्रोममा छैन भने क्रोम डाउनलोड गर्नु होला, सर्च गर्नु होला एनके फर्स्ट एजुकेसन नै। एनके फर्स्ट एजुकेसन सर्च गर्दाखेरि एनके यसरी लेख्नु होला 1 STEDUCATION होइन। तपाईँको ल्यापटप छ भने यही कुरा एउटा जिमेलमा मोबाइलमा गर्नुभयो, सेम जिमेल ल्यापटपमा छ भने ल्यापटपमा नि तपाईँको चल्छ। यसरी सर्च गर्नुहुन्छ, यो फर्स्टमा आउँछ, यसरी यसलाई टच गर्नुहुन्छ। टच गरिसकेपछि तपाईँले भित्र छिर्छ, तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नु होला, लगइन गर्न कन्टिन्युस विथ गुगल गर्नु होला। कन्टिन्युस विथ गुगल गरेपछि जस्तै मैले एउटा कुनै जिमेलबाट म लगइन गर्न ट्राई गरेँ, लगइन गर्छु। लगइन गरिसकेपछि दाइ मेरो लगइन भइसक्यो, तपाईँको यो प्रोफाइल छ नि, यो प्रोफाइललाई स्क्रिनसट लिनु होला अनि मलाई पठाइदिनु होला, ठिक छ। प्रोफाइलमा नै पठाउँछ तिमीलाई, त्यही भएर प्रोफाइलको स्क्रिनसट लिएर मलाई पठाउनु होला। यदि छैन भने, यस्तो आएन भने के गर्ने त, यहाँ टच गर्ने, एनमा प्रोफाइल छ यहाँ लेखेको, प्रोफाइलमा जाने, त्यसपछि तपाईँको यस्तै आउँछ, यो मलाई पठाउनु होला, किनभने मलाई एड गर्नुपर्ने हुन्छ, किनभने तपाईँले म्यानुअली किन्नु भएको छ, त्यही भएर यो चाहिँ पठाउनु भयो। अनि पछि चाहिँ ब्याच तपाईँको आउने भने चाहिँ कहाँ हो, यहीँ आउँछ है। ब्याच तपाईँको यसरी नै आइहाल्छ, एक्सप्लोर गर्नुहुन्छ तपाईँले, ठिक छ। अब चाहिँ हामीले त्यसपछि चाहिँ तपाईँले कहाँ आउँछ है, मैले जिमेलमा एड गरिसकेपछि ब्याच आउने भने चाहिँ यही हो है। यहाँ ब्याच लेखेको छ नि, ब्याचमा जानुभयो भने यही ब्याच छ या प्रोफाइल छ, यो ब्याचमा तपाईँको आउँछ, एक्सप्लोर गर्नुहुन्छ। एक्सप्लोर गरिसकेपछि तपाईँको SC 2383 pro भनेर आउँछ है। एक्सप्लोर गर्नुहुन्छ, एक्सप्लोर गरिसकेपछि यहीँमा तपाईँको नोट, यहीँमा रेकर्डेड भिडियो, यहीँमा रहन्छ तपाईँको नोटिस, डिस्कसन ग्रुपहरू, साथीहरूसँग कुराहरू यहाँ गर्न मिल्छ, तपाईँको साथीहरूले यहाँ कुरा गरेको छ। यो अर्को ब्याच छ है, यस्तै सेम इन्टरफेस रहन्छ त्यसमा नि। अनि त्यो भित्र चाहिँ गर्नु होला। जस्तै नोट छ, एउटा नोट छ, यो नोटलाई हेरौँ न, अब भ्यू गर्नुहुन्छ, भ्यूलाई गर्नु होला। अनि ठुलो सानो गर्नको लागि यहाँ प्लस माइनस गर्नु होला। पछि एप आउँछ, तपाईँले जुन जिमेलबाट डाउनलोड गर्नुभएको छ नि यसमा लगइन गर्नु, त्यो जिमेल तपाईँले मोबाइलमा लगइन गर्नुहुन्छ, भइहाल्छ। केही भयो भने हाम्रो टेक्निकल सपोर्ट नम्बर रहन्छ, म्यासेज गर्यो, कल गर्यो, दाइ मैले ब्याच किनेको थिएँ, मेरो एपमा भएन, केही भएन, यो प्रब्लम आइरहेछ, हाम्रो टिमले तपाईँलाई सल्भ गरिहाल्छ त्यो प्रब्लमलाई। अनि चाहिँ यसलाई एप जस्तो बनाइहाल्नु होला अहिले वेबसाइटलाई। के गर्नु होला, इन्स्टल यो सर्टकट छ नि, यो थ्री डटमा यहाँ टच गरेर, यहाँ है थ्री डट छ नि यहाँ, यो थ्री डटलाई टच गर्नुभयो भने एन्ड्रोइड मोबाइलमा है, एन्ड्रोइडको लागि कुरा गर्दैछु, एप्पलको लागि यस्तो हुँदैन अहिले, हुन्छ तर अर्को तरिकाले हुन्छ कि। एन्ड्रोइडमा यहाँ इन्स्टल सर्टकट छ, इन्स्टल गर्नु होला। एप आइफोनको लागि पनि ट्राई गर्नु होला, यस साइडहरूमा टच गरेर भइहाल्छ क्या। अनि यहाँ इन्स्टल गरिहाल्नु होला, अनि यो एन्ड्रोइडमा इन्स्टल भइहाल्छ। त्यसपछि तपाईँले सर्च गर्नु पर्दैन कि एनके फर्स्ट एजुकेसन, सिधै एप जस्तै जानुहुन्छ। अनि एपलाई खोलेपछि जस्तै यो आयो र यहाँ आयो नि, यो आइसक्यो। अब सिधै मैले खोलेपछि मलाई टेन्सन रहँदैन कि मैले सर्च गर्छु क्या। अब यहाँ जानुहुन्छ, फेरि टच गर्छु, कोर्समा जान्छु, अनि कोर्सबाट पनि जान पायो क्या तपाईँले। अब यहाँ यसरी गयो क्लास 10मा, अनि तपाईँको ब्याच यहाँ प्रोमा एक्सप्लोर लेखेको हुन्छ क्या, अनि एक्सप्लोरबाट टच गर्नुहुन्छ। या दुईवटा तरिका, अर्को तरिका नि यहाँ, अब यहाँ ब्याचेसबाट यो टच गर्ने, ब्याचेसमा जाने, अनि तपाईँको यो ब्याच यहाँ रहन्छ, एक्सप्लोर लेखेको हुन्छ, भित्र एक्सप्लोर गर्न सक्नुहुन्छ अनि पाउनुहुन्छ। अनि यहाँ वाट्सएप ग्रुप पनि रहन्छ, त्यसलाई पनि जोइन गर्न पाए यसलाई टच गरेपछि है। छैन भने केही छैन, यतिकै यहाँ पढे नि हुन्छ, यहाँ नि नोटिफिकेसन सबै कुराहरू हुन्छ। यति चाहिँ यो ब्याचभित्र पाउनुभयो है तपाईँहरूले।